यता चाहिँ सर मैले के हो कसरी
नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदाझैँ शिक्षासँग सम्बन्धित फिडब्याक लिएर तपाईँहरू सामु आएका छौँ। माध्यमिक तहको विज्ञापन भएसँगै हामीले नियमित रूपमा तपाईँहरूको शिक्षाको स्तरलाई, ज्ञानलाई, दायरालाई अझै फराकिलो गराउने उद्देश्यले प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म शिक्षासँग सम्बन्धित फिडब्याक लिएर आउने गरेका छौँ। तपाईँले हाम्रो यो क्लासलाई अत्यधिक रूपमा मन पराइदिनु भएको छ। यसका लागि तपाईँलाई शिक्षासँग विशेष धन्यवाद दिन चाहन्छु। हामी साथीहरू पढाइ सेवामा तपाईँहरूले माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राथमिक तहको प्रथम पत्रको क्लासहरू भइरहेका छन्।
तपाईँहरूले माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राथमिक तहको प्रथम पत्रको क्लासहरू भइरहेका छन्।
प्राथमिक तहको सेकेन्ड पत्रको पनि क्लासहरू भइरहेका छन्। तपाईँहरूलाई हाम्रो क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, पढाइ सेवाले तपाईँहरूलाई सेवा दिने उद्देश्यले न्यूनतम शुल्कमा क्लासहरू सञ्चालन गरिरहेको छ। साथीहरू एकपल्ट आवाज चेक गरिदिनुहोस् त, साउन्ड ठिक छ कि छैन? के छ साउन्ड, एकपल्ट चेक गर्नु है। साउन्ड ठिक छ? एकपल्ट कमेन्ट गरिदिनुहोस् त साथीहरू, म अगाडि बढ्छु। अनि साउन्ड ठिक छ?
साउन्ड ठिक छ?
ल, ओके। हामी सदा चाहिँ आज पनि शिक्षालाई महत्त्वपूर्ण विषय मानेर तपाईँहरू सामु आएका छौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। ल ल, सबैलाई नमस्कार। राज्यलक्ष्मी, मिलन, विष्णु, सबैलाई नमस्कार है। साथीहरू एकमुष्टमा नमस्कार गरेँ। तपाईँहरूले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् त आफ्नो साथीहरूमा, विभिन्न ग्रुपहरूमा, साथीहरूलाई पेजमा कमेन्टमा मेन्सन गरिदिनुहोस् है। मिलन साउन्ड ठिक छ भन्नुभयो, धन्यवाद। ओके, ल पेजमा तपाईँहरूले साथीहरूलाई मेन्सन गरेर क्लासको लागि बोलाउन सक्नुहुन्छ। विभिन्न ग्रुपमा सेयर गरिदिनुहोस्, आफ्नो वालमा सेयर गरिदिनुहोस्, ताकि तपाईँहरूले यो फ्री रूपमा प्राप्त भएको शिक्षासँग सम्बन्धित ज्ञानलाई अझै बढी प्राप्त गर्न सक्नुहुनेछ है। शिक्षा विषय अरूभन्दा सजिलो पनि छ, गाह्रो पनि छ। यस अर्थमा सजिलो हुन्छ कि यसमा चाहिँ क्वेसनहरू कम झुक्क्याउने खालका हुन सक्छन्। तपाईँहरूको लागि अलि ज्ञानको दायरा विस्तार भयो भने, तपाईँले गहिरो रूपमा अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ शिक्षा विषयमा तपाईँले कम्तीमा पास नभए पनि, पास मात्रै होइन, अझ बढीमा तपाईँले स्कोरिङ गर्न सक्नुहुन्छ है। ल साथीहरू, हामी क्लास सुरु गरौँ अब। ल, अस्ति भर्खरै सङ्घीय प्रासको नै विज्ञापन भएको छ। तपाईँहरूले प्रासको क्लासहरू लिन चाहनुहुन्छ भने हामीसँग जोड्न सक्नुहुन्छ है। प्रथम पत्र क्लासहरू भइरहेका छन्, अब्जेक्टिभ क्वेसनको लागि क्लासहरू भइरहेका छन्। र धनकुटाबाट भन्नुभयो गुड इभिनिङ है। ल गुड इभिनिङ सोमु। ल विष्णु पाण्डे नमस्ते है, गुड इभिनिङ महेन्द्र श्रेष्ठ। ल साथीहरू अब क्लास सुरु गरौँ। तपाईँहरूले पेजलाई सेयर गरिदिनुहोस् है, म क्लास सुरु गर्दै गर्छु। ठिक छ, हुन्छ। ल आजको लागि पहिलो क्वेसन यस्तो रहेको छ, हेर्नु सबैले, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? मूल्याङ्कन, सिकाइ अनुभव, विषयवस्तु, उद्देश्य। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ। ल साथीहरू, हाम्रो पहिलो क्वेसन तपाईँहरूमा आइसकेको छ, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? ल फर्स्ट अप्सन मूल्याङ्कन, दोस्रो अप्सन सिकाइ अनुभव, तेस्रो अप्सन विषयवस्तु, चौथो अप्सन उद्देश्य। ल आशा, सृजना, विष्णु, नरेन्द्र, राधिका, चन्द्रिका, मिलन, विद्या, दिपा, नितु, निता राई, महेन्द्र, देवीलाल, राजा लगायतले कमेन्ट गर्नुभएको छ। वीरेन्द्र, सोमु, लके, पेमा, लोचन, लोचन, मुना, अस्मिता मगर, लके साथीहरू ठिक छ है। मिक्स कमेन्ट आइरहेको छ। पाठ्यक्रमको कार्यान्वयन हेर्नु है, कार्यान्वयन छ नि, मूल्याङ्कन फरक कुरा हो, विषयवस्तु फरक कुरा हो, उद्देश्य फरक कुरा हो है। पाठ्यक्रमको उद्देश्य फरक हो, सिकाइ अनुभव भनेको फरक हो है, मूल्याङ्कन फरक हो। ल ओके, डी भन्ने कमेन्ट आयो विष्णु रायमाझीको, शकुन्तलाको डी आयो। साथी डी चाहिँ होइन है साथी, उद्देश्य होइन। ल ओके, चेक गरौँ यसको एन्सर के रहेछ है। एक नम्बरको एन्सर चेक गरेँ मैले है त, हेर्नुहोस् त। ल मूल्याङ्कन, मूल्याङ्कन होइन, विषयवस्तु, विषयवस्तु पनि होइन, उद्देश्य, उद्देश्य पनि होइन, के रहेछ त भन्दा सिकाइ अनुभव। पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व भने के रहेछ भन्दाखेरि सिकाइ अनुभव। हामी यसलाई के पनि भन्छौँ भन्दाखेरि विधि क्रियाकलाप भन्छौँ है, विधि पनि भन्छौँ है, ठिक छ, विधि क्रियाकलाप है। अब कार्यान्वयन के हुन्छ भन्दाखेरि पक्कै पनि कार्यान्वयन गर्नको लागि के हुनुपर्छ, एउटा विधि चाहिन्छ नि त। विभिन्न किसिमका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। विद्यार्थीसम्म भनौँ न अझै होइन, विद्यार्थीसम्म आफ्नो ज्ञान है, ज्ञान पुर्याउने रणनीति। ल हेर्नुहोस् है, यो भने के हो त भन्दा कार्यान्वयन भयो, त्यो भने के हो त भन्दा सिकाइ अनुभव भयो। ल साथीहरू ठिक छ है। भर्खरै जोडिनु भएको साथीहरू म सबैलाई फेरि स्वागत गर्न चाहन्छु है। ओके, ल साथीहरूले पेजलाई सबैले सेयर गरिदिनुहोस् त। हामी फेसबुक मार्फत लाइभ भएका छौँ। शिक्षाले जहिले पनि रुवाउँछ है। ल के मुनाजी, कसरी पढ्ने हो? पढ्नुपर्छ नि त। कसरी पढ्ने होइन, पढ्ने मात्रै हो। पढ्ने, एक पटक पढ्ने, दुई पटक पढ्ने, तिन पटक पढ्ने, रिभिजन गर्ने, हेर्ने, त्यही मात्रै पढ्ने हो कि। तपाईँको उद्देश्य के हो त भन्दा नाम निकाल्ने हो। के गरी पढ्नु पर्यो? पढ्ने नै हो, अरू केही पनि तरिका छैन पढ्नको लागि। पढ्ने केही तरिका नै छैन, पढ्नुको विकल्प नै छैन, पढ्ने नै हो। एक पटक पढ्ने, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक नहेरिकन पढ्ने, रिभिजन गर्ने, सकिहाल्छ नि। तपाईँको दिमागमा के हुनुपर्छ भन्दाखेरि चाहिँ म पढ्नुपर्छ है भन्ने चाहिँ यहाँ हुनु पर्यो खोपडीमा है। म सरकारी जागिर खाने हो, नाम निकाल्ने हो, शिक्षक बन्ने हो भन्ने चाहिँ हुन्छ, हुनु पर्यो। तपाईँले बल्ल है सम्झिन्छ। साथीहरू भन्नुहुन्छ नि पढेको सबै बिर्से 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 भन्नुहुन्छ, कारण यही हो कि तपाईँको उद्देश्य के हो त क्लियर भएन, लक्ष्य कुन हो क्लियर भएन। ओके, त्यसको लागि जाने बाटो कुन हो त, स्ट्राटेजी कुन अपनाउनु पर्यो? जागिर खाने हो पढ्ने भनेर भएन नि त है। पढ्नलाई टाइम दिनु पर्छ साथीहरू, टाइम दिनु पर्यो, साँझ बिहान कुन बेला हो, ओके, र पढ्नु पर्यो। आजको लागि हामी जान्छौँ नेक्स्ट क्वेसन, हेर्नुहोस् त के रहेछ। ओके, सङ्कट महामारीको समयमा शिक्षण सिकाइ कार्य सञ्चालन गर्न कुन उपाय सान्दर्भिक हुँदैन? ल साथीहरू कमेन्ट गर्नुहोस् त। सर मेरो मात्र होइन, बाबा आमाको ठुलो आशा छ म प्रति। ओके, त्यही त साथी भनेको मैले मुनाजी, सबैको बुवा आमाको आशा छ, त्यही भएर भनेको मैले है, अरूको आशा मार्नु हुँदैन। निर्मला खड्का, जागिर त खाने हो हुन त सर, कसरी नाम निकाल्नु भन्ने हुन्छ फेरि है। समस्या यही हो, मैले भर्खर भने नि स्ट्राटेजी के हो त भन्नुहुन्छ कि साथीहरूले। स्ट्राटेजी के पनि छैन, मात्र पढ्ने, पढ्ने, फेरि पनि पढ्ने, मात्र पढ्ने है। ल हेर्नु, सङ्कट महामारीको समयमा शिक्षण सिकाइ क्रियाकलाप कार्य गर्न सञ्चालन गर्न कुन उपाय सान्दर्भिक हुँदैन? सान्दर्भिक हुँदैन हेर्नु है। अनलाइन विधि, अफलाइन विधि, सञ्चारका माध्यमको प्रयोग, पूर्ववत उपायको निरन्तरता। ल भर्खरै जोडिनु भएको साथीहरू म सबैलाई स्वागत गर्न चाहन्छु। हेमराज बजाङबाट भन्नुभयो। साथीहरूले पेजलाई पहिला सेयर गर्नुहोस् अनि बल्ल कमेन्ट गर्नु है। पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त अनि मात्रै कमेन्ट गर्नु होला। ओके, ल ल सोमु मुना बोहरा गुड मर्निङ भन्नुभयो। गुड मर्निङ अहिले हो र साथी, अहिले त गुड नाइट हुन आइसक्यो। मुना मगर, पिङ्की, सृजना, टिका, शकुन्तला, लाक्पा, नन्द, इन्दु, धेरैको डी आयो है।
ल ओके, यसको सही एन्सर पनि कुन हो? मिना अधिकारी। हेर्नुहोस् त, ल मगर साथी सेयर गरौँ है, सानो माया सेयर गरौँ ल। मिनु, गोपाल, निर्मला, वासुदेव, ठिक छ। ल फेरि बी कमेन्ट गर्नु, बी कमेन्ट, बी चाहिँ एन्सर होइन साथी। ल यसको एन्सर डी हो। एकपटक हामी सिस्टमबाट चेक गर्छौँ। हेर्नुहोस् त, अनलाइन विधि, अफलाइन विधि, सञ्चारका माध्यमको प्रयोग, पूर्ववत उपायको निरन्तरता। ओके, ल निरु सुवेदी, पूजा मेहता, ठिक छ, प्रायको मिल्यो होला। जैविक भन्ने साथी आज भर्खर देखेँ मैले। जानकी, धनमती, ल नमस्कार, नमस्कार भनौँ, नमस्कार सबैलाई है। अब हेर्नुहोस् त, तपाईँको सङ्कट महामारी छ कि, सङ्कट महामारी अस्ति आएको थियो नि, कोरोना, लकडाउन भइदियो, सबै मान्छे, ल नमस्कार फ्रम भनौँ पर्वतबाट नमस्कार है, सबै मानिस घरमा थुनिनु पर्ने अवस्था आयो नि, राइट? हो, त्यो समयमा हामीले पहिला जुन जसरी क्रियाकलापहरू गर्थ्यौँ, विद्यालय जाने आउने, शिक्षण सिकाइ क्रियाकलापहरू गर्ने, त्यो कार्य के भयो? ठ्याक्कै बन्द भयो नि। हो, यो भने के हो त? यो चाहिँ के भएन अब? सान्दर्भिक भएन कि। पूर्ववत भनेको पहिला हामी जे गरिरहेका थियौँ। अब नेपाल कुरा गर्ने भने के हुन्छ भन्दाखेरि हाम्रो त फिजिकल क्लास हुन्छ, राइट? विद्यालयमा जाने, पढाउने, आउने, यही होइन त है? मिलन बुझ्नुभयो अब? ठिक छ। विद्यालयमा जाने, आउने, पढाउने, पूर्व हामी पहिला जे क्रियाकलाप गरिरहेका थियौँ त्यो कार्य निरन्तर हुन्छ। अब सकिन्छ गर्न? सकिँदैन नि। हो, यसलाई भनिन्छ यो चाहिँ सान्दर्भिक भएन। अरू सान्दर्भिक हुन्छ नि, अनलाइन विधि। ल हेर्नुहोस्, हामीले अहिले पढेका छौँ, यो के हो? यो अनलाइन विधि हो है। सम्झना नमस्कार है। ठिक छ, अनलाइन विधि। अब आयो अफलाइन विधि। भन्नुहोस्, अफलाइन भने कस्तो? ल कमेन्ट गर्नुहोस् त, अफलाइन कस्तो विधि हो? नेट चाहिँदैन, तपाईँको भिडियोहरू साथीहरूले पठाइदिनुहुन्छ, भिडियो हेर्ने, फोटोहरू पठाइदिनुहुन्छ, फोटोहरू हेर्ने, पढ्ने, बस्ने, इमेजहरू, हो यसलाई भन्छौँ हामी अफलाइन। नेट चाहिएन त्यसको लागि है। नेटको आवश्यकता परे त नि परेन नि, डाइरेक्ट अनलाइन भएन कि सामग्रीहरू पाइन्छन्, खोज्ने। ओके, सञ्चारका माध्यमको भने के हो? ल कुरा आयो रेकर्डेड भिडियो हेर्ने, राइट? सविता खड्का हो, रेकर्डेड भिडियो हेर्नु भने के हो त भन्दा अफलाइन हो। पढ्नेको विकल्प पढ्ने नै हो, राइट? शकुन्तला है, course book, video, photo, right? Santosh Sapkota है, ल सन्तोष सर धन्यवाद। अब हेर्नुहोस् त, सञ्चारका माध्यम भने कस्तो हुन्छ होला? रेडियो हुन सक्छ होला, टेलिभिजन हुन सक्छ होला, एफएम हुन सक्छ होला, पत्र पत्रिका प्रकाशन भयो भने त्यो पनि हुन सक्छ होला है। हामी यसलाई भन्छौँ संचारका माध्यमको प्रयोग गरेर पनि हामी पढ्न सक्छौँ त्यो बेलामा। ओके, नेक्स्ट क्वेसन यसपालि हेर्नुहोस् त के रहेछ अब नम्बर 3। ल अफलाइनबाट कसरी भन्नुभयो मिलनले, ठिक छ। अफलाइनबाट कसरी भने रेकर्ड गरेको भिडियोहरू हेर्ने, रेकर्ड गरेको भिडियो पाइन्छ नि त होइन र, हो ती भिडियोहरू हेर्ने। नवजात अवस्थाको सबैभन्दा महत्त्व विशेषता कुन हो? विकासको पूर्वावलोकन, छोटो अवस्था, आधारभूत सामञ्जस्य प्राप्त गर्ने समय, पूर्ण रूपमा असहाय अवस्था। हेर्नु है, सबै महत्त्वपूर्ण छन् नि, फेरि तपाईँले मलाई भन्नुहोला सबै महत्त्वपूर्ण छन्, त्यो मध्ये के हो त भन्दा सबैभन्दा महत्त्वपूर्ण भनेको छ। तपाईँ त्यही भएर क्वेसनलाई अलिक बढी फोकस गर्नु है। सबैभन्दा महत्त्वपूर्ण विशेषता कुन हो? यी चारवटा मध्ये एउटा हुन्छ महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण एउटा हुन्छ, कुन रहेछ? ल कमेन्ट गर्नुहोस् त। अगाडिपट्टि नम्बर 3 लेख्नु है। अनिल, कमलेश, महेन्द्र, सविता, दिपेश, दिपासा, तुलसी सापकोटा, टिका, देवीलाल, शकुन्तला, नारायण, हेमराज, एलिना, सूर्यजीएम, मोहन, रेणुका, शशि, मिना, लेखनाथ, मधु, रश्मिता, के राज्यलक्ष्मी, पूजा, दिपा, नन्द, सम्झना, सुन्दास, बी आयो छोटो अवस्था। ओके, दिल्ली, दिपा, काजल, सरस्वती, रामेश्वर, ठिक छ। ल ए सबै कमेन्ट हेरेँ मैले, मिक्स कमेन्ट आयो साथीहरू। यसको एन्सर के होला हेर्नु है, सबै महत्त्वपूर्ण छन् नि, सबै महत्त्वपूर्ण छन्, एउटा मात्रै धेरै महत्त्वपूर्ण हो यी मध्येको। छान्नुहोस् तपाईँले कुन चाहिँ बढी महत्त्वपूर्ण भन्ने लाग्छ नवजात अवस्थामा है। नवजात अवस्था ल ओके, अब यसको हामी एन्सर चेक गरौँ। विकासको पूर्वावलोकन, छोटो अवस्था, यो एन्सर होइन है, हेर्नुहोस् एन्सर होइन नि यो। पूर्ण रूपमा असहाय अवस्था, एन्सर चाहिँ के हो त? आधारभूत सामञ्जस्य प्राप्त गर्ने समय। ठिक छ, सी नम्बर एन्सर। ल तपाईँहरूले सी कमेन्ट गर्नुभएको भए ठिक थियो, बाँकीहरूले करेक्सन गर्नुहोला। हामी पछाडि सोधौँला कतिवटा मिल्यो है, तपाईँ चेक गरिराख्नुहोस् नि कतिवटा मिल्यो भनेर काउन्ट गर्नुहोस् अहिलेबाटै। ल भर्खरै हामीलाई हेर्नुहुने साथीहरू, हामीहरू शिक्षासँग सम्बन्धित फिडब्याक क्लासहरू लिइरहेका छौँ। तपाईँहरू सामु तपाईँले अनलाइन रूपमा हामीलाई चाहिँ यो क्लास हेर्न सक्नुहुन्छ, फेसबुक मार्फत लाइभ हेर्न सक्नुहुन्छ। सबभन्दा साथी पहिले साथीहरूले चाहिँ पेजलाई सेयर गरिदिनु होला है, ल पेजलाई फलो पनि गरिदिनु होला। तपाईँहरू विभिन्न ग्रुपहरूमा अनि आएर बल्ल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल आधारभूत सामञ्जस्य प्राप्त गर्ने समय भनिन्छ कि। अब किन त भन्दाखेरि यसको अरू पनि छन्, यो छोटो समय हो, ठिक छ, यहाँ लेखेको छ। यसका विशेषताहरू हेर्नुहोस् त। नवजातको अवस्थाको है सबभन्दा महत्त्वपूर्ण यो भयो, छोटो अवस्था पनि हो, असहाय अवस्था पनि हो है, असहाय अवस्था, खतरापूर्ण अवस्था पनि हो, यसको खतरापूर्ण अवस्था हेर्नुहोस् त, खतरापूर्ण अवस्था पनि हो है। ल हेर्नुहोस् त, खतरापूर्ण अवस्था, त्यस पछाडि असहाय अवस्था पनि हो, असहाय अवस्था हेर्नु है, असहाय अवस्था पनि हो। ल तपाईँले नवजात अवस्थाका विशेषताहरू जाउँ है। लेखनाथ धितालजी छिटो गरौँ भन्नु किन साथी, आएको परीक्षा र आज हतार गर्नलाई, आएको परीक्षा भए हतार गरौँ, होइन भने बिस्तार जाउँ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। क्वेसन नम्बर 4, मनोविज्ञानलाई चेतनाको विज्ञान भन्नेहरूको आलोचना कसबाट भएको थियो? ल हेर्नुहोस् त, आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान भनेर पढेका छौँ नि। सङ्गीता यादव गुड इभिनिङ है। साथीहरू भर्खरै हामीले हेर्दै हुनुहुन्छ भने पेजलाई पहिला सेयर गरिदिनुहोस् है। र Sigmund Freud, Skinner, James, William Wundt. Net slow छ भन्नुभयो, ओके। समायोजनको अवस्था मुना मगर। ल हामी गयौँ क्वेसन नम्बर 4। पहिलो कमेन्ट आयो सपना भण्डारी 4 को डी लेख्नुभयो, विलियम वुन्ट लेख्नुभयो, Sigmund Freud, Skinner, James, William Wundt, Anil Adhikari, Madhu, Shyam, okay. ल अनिल, लेखनाथ, देवीलाल, दिल्ली, ईशा, पेमा, तुलसी, नारायण, सुषमा, काली, सन्ध्या, झक्कु, निर्मला, कल्पना, राज्यलक्ष्मी, मोहन, निता, शर्मिला, अस्मिता। ओके ठिक साथीहरू, तपाईँहरूले कमेन्ट गर्नुभएको छ है। अब यसको हामी एन्सरहरू के रहेछ? ल ओके, अब हामी यसको एन्सर चेक गर्छौँ है त। ल हेर्नुहोस् त, स्किनर, स्किनर होइन, विलियम वुन्ट पनि होइन, जेम्स, जेम्स पनि होइन। के हो त एन्सर त? Sigmund Freud. Sigmund फ्राइडले चाहिँ आलोचना गरेका थिए चेतनाको विज्ञान भनेर चाहिँ भन्नेहरूको उनले चाहिँ के गरे? आलोचना गरे। मनोविज्ञान चेतनाको विज्ञान होइन भनेर उनले चाहिँ आलोचना गरे। ल भन्नुहोस्, स्किनरले के भन्ने त? स्किनर कुरा गरौँ त। स्किनरले व्यवहारको विज्ञान भने है, स्किनरले व्यवहारको विज्ञान भने, मनोविज्ञानलाई उनले व्यवहारको विज्ञान भने, ठिक छ, व्यवहारको विज्ञान भने। जेम्सले चेतनाको भने, जेम्सले चेतनाको भने, यिनले पनि, विलियम उनले पनि चेतनाको विज्ञान भनेर भनेका छन् है। ल ठिक छ, हेर्नुहोस् त, सिगमन्ड फ्राइडले चाहिँ चेतनाको विज्ञान होइन भनेर कमेन्ट गरेका छन्। ल सिगमन्ड फ्राइड यसको सही एन्सर है साथीहरू, ठिक छ। ल अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 5 के रहेछ हामी चेक गरौँ है। ल हेर्नुहोस् त, एक विद्यालय एक नर्स, यो चाहिँ अलिकति आइक्यू जिकेपट्टि पनि आउँथ्यो होला, हामीले यहाँ पनि लिएर आयौँ किन भन्दा यो पनि हाम्रो शिक्षासँग सम्बन्धित छ नि त। हेर्नुहोस् त, एक विद्यालय एक नर्स भनेपछि विद्यालय भने शिक्षापट्टि गइहाल्यो नि है। ल ओके, विद्यालय एक नर्स कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने प्रदेश कुन हो? गण्डकी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश। ल साथीहरू, तीन तहमा चेतन, ओके राइट राइट, ठिक छ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् त। गण्डकी, बागमती, सुदूरपश्चिम, लुम्बिनी। यो क्वेसन अलिकति तपाईँलाई सजिलो हुन्छ होला है। ल राज्यलक्ष्मी सापकोटा, निरु ठगुन्ना, तुलसी 100% लेख्नुभयो। एकछिनमा हामी हेर्छौँ है। ल कल्पना रामेछाप, बागमती भन्नुभयो निर्मलाले, सानोमाया ल हाम्रो प्रदेश भन्नुभयो है, निरु ठगुन्ना, नरबुढा, मुना मगर, ठिक छ। ल कपेन्द्र 5B 100%, Bimala सबैको मिल्यो है। यो अलिकति तपाईँलाई चाहिँ सजिलो जस्तो क्वेसन थियो होला जस्तो लाग्छ मलाई। अब हामी चेक गरौँ सिस्टममा। गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश। ल हेर्नुहोस् त, बागमती प्रदेशले एउटा नारा दिएको थियो, एक विद्यालय एक नर्स भन्ने। अहिले पनि धेरै बागमती प्रदेशका धेरै विद्यालयहरूमा, धेरै विद्यालय है, सबै त नभनौँ, धेरै विद्यालयहरूमा चाहिँ नर्सको व्यवस्थापन भइसकेको छ, नर्सहरू छन् अहिले है। ल राज्यलक्ष्मी, ल कोशीले भन्नुहोस्, कोशीले के भन्यो भन्नु मलाई। ल कोशीले के भन्यो? म अगाडि बढ्छु भने कोशीले है। हेर्नुहोस् उसको त्यो नाम एउटा, कोशीले के भन्यो? म अगाडि बढ्छु। कोशी प्रदेशको नारा है यो, म अगाडि बढ्छु भन्ने नारा कसले लिएर आयो? कोशी प्रदेशले आयो साथीहरू। अरू कमेन्ट गर्नुहोस् त। ल के भने गण्डकीले? ल भन्नुहोस् के भने गण्डकीले? गण्डकी प्रदेशको नारा के हो भन्नुहोस् त? उज्यालो प्रदेश हो। ल उज्यालो प्रदेशको नारा लिएर आयो गण्डकीले है। अरू कमेन्ट गर्नुहोस्। अरू कर्णालीले के भन्यो? कर्णालीले, ल ओके, कर्णालीले कमेन्ट गर्नुहोस् त। म अगाडि बढ्छु, बागमती, वीरेन्द्र धामी। कर्णालीले अर्गानिक अभियान भन्यो है। तपाईँहरूले पढ्नु भएको छ छैन यस्तो कुराहरू? अलिअलि पढ्नु पर्यो साथीहरू है। अर्गानिक अभियान भन्यो कर्णालीले, कर्णालीले अर्गानिक अभियान भन्यो। अरू केही छ भन्नुहोस् त। मधेसले के भन्यो? बेटी पढाऊ बेटी बचाऊ भन्यो है। बेटी पढाऊ बेटी बचाऊ भने कसले भन्यो? मधेसले भन्यो। ल ओके। सुदूरपश्चिमले के भन्नु त? ल सुदूरपश्चिम प्रदेशले के भन्यो? सानै छु पढ्न देऊ, बाल विवाह होइन। सानै छु बढ्न देऊ, बाल विवाह होइन, पढ्न देऊ भन्यो है। सानै छु बाल विवाह, सानै छु बढ्न देऊ, बाल विवाह होइन, पढ्न देऊ है। त्यो कसले भनेको हो भन्नुहोस् त? सुदूरपश्चिम प्रदेशले। ल ओके। ल लुम्बिनीले के भन्यो? लुम्बिनी भन्नुहोस् त। ल लुम्बिनीले के भन्यो? विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन है। विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन। कसले भन्यो? लुम्बिनी प्रदेशले है। ल यस तपाईँले चाहिँ प्रत्येक प्रदेशको एउटा एउटा नारा जुन बनाइएको छ है, स्लोगान जस्तो बनाइएको छ। ल अब हामी अर्को जाउँ क्वेसन, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। क्वेसन नम्बर 6 के छ हामी चेक गऱ्यौँ है। शारीरिक एवं मानसिक प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध वैज्ञानिक ढङ्गमा गर्ने अध्ययन के हो? वैज्ञानिक ढङ्गमा गर्ने अध्ययन के हो? ल विकासात्मक मनोविज्ञान, सिकाई मनोविज्ञान, उपचारात्मक मनोविज्ञान, शिक्षा मनोविज्ञान। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। हामीलाई भर्खरै फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाबाट शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ, फेसबुक लाइभ आएका छौँ। सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनुहोस्। हामी हरेक दिन बेलुका 7 देखि 8 बजेसम्म तपाईँहरूको लागि आउँछौँ है। तपाईँहरूको मायाको लागि, तपाईँहरूको चाहिँ जुन जोस सागर भर्नको लागि, आयोगमा तपाईँहरूको नाम निस्कियोस् भन्ने उद्देश्य साथ हामी तपाईँहरू सामु आइरहेका छौँ। र तपाईँहरूले हामीलाई अथाह माया गर्नुभएको छ, हामी खुसी छौँ। साथीहरू तपाईँहरूले पेजलाई सेयर गरिदिनुहोस् है। ल ओके, फर्स्ट अप्सन विकासात्मक मनोविज्ञान, दोस्रो अप्सन सिकाइ मनोविज्ञान, तेस्रो उपचारात्मक मनोविज्ञान, चौथो शिक्षा मनोविज्ञान। ल साथीहरू कमलेश, पिङ्की, सबिता, सोमु, धनमती, काजल, अझै कमेन्ट गर्नुहोस्, सानुमाया, मिलन, जानकी, ल मुना मगर, कल्पना विकासात्मक मनोविज्ञान भन्नुभयो है। ल के ठिकै छ। अब नेट स्लो राजलक्ष्मी, प्रतिभा, कृष्ण, दीपक, शकुन्तला, मेरोमा के भएको होला ढिलो आइरहेछ भन्नुभयो, नेट स्लो भयो। धनमाया, नन्दबहादुर, ल ओके ठिक छ। अब हामी यसको एन्सर गरौँ है। सिकाइ मनोविज्ञान यसको एन्सर होइन, शिक्षा मनोविज्ञान होइन, उपचारात्मक पनि होइन है। के हो त एन्सर भने अब विकासात्मक मनोविज्ञान चाहिँ यसको एन्सर हो। हेर्नुहोस् त क्वेसन हेर्नु है, शारीरिक एवं मानसिक प्रक्रियाहरूमा देखा पर्ने परिवर्तन क्रमबद्ध वैज्ञानिक अध्ययन भनेको विकासात्मक मनोविज्ञानले के गर्छ त भन्दा मानव हेर्नु है वृद्धि र विकासको, मानव वृद्धि र विकासको यसले के गर्छ त अध्ययन गर्दछ है, अध्ययन गर्दछ। कसले त भन्दा विकासात्मक मनोविज्ञानले। अब भन्नुहोस् शिक्षाले के गर्छ त? ल भन्नुहोस् त शिक्षाले के गर्छ? शिक्षा मनोविज्ञानले मनोविज्ञानका, हेर्नु है, मनोविज्ञानका सिद्धान्तलाई शिक्षामा प्रयोग गर्छ। यसले शिक्षामा आएर प्रयोग गर्छ है। ल हेर्नु, शिक्षा मनोविज्ञान शिक्षामा प्रयोग गर्ने हो। यो भनेको शिक्षा मनोविज्ञान हो साथीहरू है। ल अरू केही छ भन्नुहोस् त? ल के साथीहरू केही छ भने कमेन्ट गर्नुहोस् है। म ढिलो आएँ बल्ल भन्नुभयो। ओके, हजुरलाई फेरि स्वागत गर्न चाहन्छु ज्ञान प्रसाद। ल के कतिवटा मिल्यो चेक गर्दै गरौँ साथीहरू। हामी आजको लागि जान्छौँ। नेक्स्ट क्वेसन के रहेछ? 7 नम्बर, त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने सूत्रलाई त्रिभुजको भित्री कोण सम्बन्धी समस्या समाधानमा उपयोगमा ल्याउनु के हो? उत्तेजना विभेदीकरण, सिकाई पहिचान, सिकाईको सामान्यीकरण, उत्तेजना सामान्यीकरण। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। ल के सूर्यजीएम पहिलो कमेन्ट आयो, सी लेख्नुभयो है। विष्ट, मधु, अनिल, कृष्ण लिम्बू, सबिन, विष्णु, तुलसी, गोपाल, ओके सिंह, कल्पना, ओके कल्पना। अलिक क्वेसन गाह्रो भएको कमेन्टै आयो नि साथीहरू, कमेन्ट गरौँ न। निर्मला, कमलेश, लाक्पा। हेर्नु है, त्रिभुजका तीनटा है, तीनवटा भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यो सबैले पढेका छौँ होइन त? पढाएको छ कि छैन? यो त्रिभुजको के छ भन्दाखेरि तीनवटा भित्री कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ भनेर पढेका छौँ। हुन्छ भन्ने सूत्रलाई त्रिभुजको भित्री कोण सम्बन्धी समस्या समाधानमा उपयोगमा ल्याउनु। अब यस्तो हुन्छ नि त, अब यस्तो एउटा थाहा छ हामीलाई होइन, एउटा के भयो नियम भयो नि, यो नियम भयो राइट। हामी के गर्यौँ अब भन्दाखेरि चाहिँ अब यो नियम प्रयोग गरेर हामीले के गर्यौँ, दुईटा कोण दिएको छ 60 डिग्री 60 डिग्री। अब यसको मान निकाल्यौँ यक्स, यो निकाल्नु के हो त भने कि त्यो निकाल्नु के हो त? अब यो हामीले नियम यसमा प्रयोग गर्यौँ, यो सूत्र यहाँ प्रयोग गर्यौँ, यसलाई के भनिन्छ? उत्तेजना विभेदीकरण, सिकाई पहिचान, सिकाईको सामान्यीकरण, उत्तेजना सामान्यीकरण। ल भन्नुहोस् के हो एबिसिडी? ल सिंह, चाँदनी, साथीहरू कमेन्ट त वर्षाको झैँ गएको छ गुरु भन्नुभयो, खै त कमेन्ट देख्ने मैले। दिपा भट्टराई, ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। दिपा भट्टराई, मिना अधिकारी, अजय केशवाचार्य, ठिक छ। ल अब हामी यसको एन्सर चेक गरौँ अनि भनौँला केही कुराहरू म है। उत्तेजना विभेदीकरण होइन, सिकाई पहिचान होइन, सामान्यकरण यो होइन, यो चाहिँ हो सिकाईको सामान्यीकरण चाहिँ हो। ल भन्नुहोस्, सिकाइको सामान्यीकरण भने के हो त? तपाईलाई के थाहा छ? थाहा छ कि छैन? थाहा छ। सामान्यीकरण भने के हो भन्दाखेरि एउटा नियम हामीले पढेका छौँ भने त्यो नियम ग्रहण गर्न सक्छौँ सक्दैनौँ है। नियमलाई ग्रहण गर्न सक्नु भन्छौँ नि हामी, नियमलाई ग्रहण गर्न सक्नु भने के हो त भन्दा सिकाइको सामान्यीकरण हो। जस्तै तपाईले घरमा के सिक्नु भएको छ? ठुलालाई मान गर्नुपर्छ भन्ने सिक्नुभयो भने तपाईँ के गर्नुहुन्छ? बाटोमा हिँड्दाखेरि ठुलो मान्छे देख्नुहुन्छ नि, उहाँलाई पनि मान सम्मान गर्नुहुन्छ है। हामी यसलाई के भन्छौँ? सिकाइको सामान्यीकरण। सिकेको कुरालाई प्रयोगमा ल्याउनु। ओके, यहाँ के सिक्यो हामीले? अब यहाँ त्रिभुजका तीनटा भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने सिक्यौँ नि। त्यो सिकेकोलाई हामीले प्रयोग गरेर के गर्यौँ? हिसाब गर्यौँ, समस्या समाधान गर्यौँ है। यसलाई भनिन्छ सिकाइको सामान्यीकरण है। जेनरलाइज गर्नु भनेकै त्यही त हो नि साथीहरू, सूत्र नियमलाई प्रयोग गर्नु भनेकै जेनरलाइज गर्नु भनेर बुझ्छौँ हामी। केही छ कमेन्ट गर्नु है। एक ठाउँमा सिकेको नियम अर्कै ठाउँमा नहुनु, जहाँ पनि जहाँसुकै त्यही ठाउँमा हुन सक्छ, अर्को ठाउँमा हुन सक्छ, जहाँसुकै प्रयोग गर्नु सिकाइको सामान्यीकरण हो। ल ओके, अब हामी जान्छौँ नेक्स्ट क्वेसन। हेर्नुहोस् त, भनौँ पहिला म यसको अर्थ के हो? विभेद भनेको के भन्नु मलाई? ल विभेदको मिनिङ भन्नुहोस् पहिला। विभेदीकरण भनेको के हो? ल विभेदीकरण भनेको के हो थाहा छ कसैलाई? फरक छुट्याउन सक्नु। हामी मानिसको बोली चिन्छौँ नि, कसले बोलेको, केटाले बोलेको, केटीले बोलेको, मेरो बुवा बोलेको, मेरो दाई बोलेको है, आफ्नो आमा अर्को आमा, हामी के गर्न सक्छौँ? बोलीले छुट्याउन सक्छौँ। त्यो भने के हो भन्दाखेरि चाहिँ विभेदीकरण हो। छुट्याउन सक्ने चिजबिज छुट्याउन सक्नु भनेको के हो त भन्दाखेरि विभेदीकरण हो साथीहरू है। ल के सम्पूर्ण साथीहरूले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले पहिला हामीलाई चाहिँ सेयर गरेर आउनु है, पेज सेयर गर्नुहोस् अनि मात्र कमेन्ट गर्नुहोस्। ल ओके, ल हेर्नुहोस् त, पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष कक्षाहरू भइरहेका छन्। माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्रावि तहको। माध्यमिक तहको त विज्ञापन खुलिसकेको अवस्था हो। निमाविको अर्को महिना खुल्छ, प्राविको अझ अर्को महिना खुल्छ विज्ञापन। तपाईँले अहिले नै जोइन हुनुभयो भने मात्र 1500मा तपाईँले चाहिँ प्राविको परीक्षा नहुँदासम्म तपाईँले चाहिँ पढिरहन पाउनुहुन्छ है। ठिक छ, हामीसँग बुकहरू पनि छन्, आधारभूत तहको, माध्यमिक तहका बुकहरू छन्, प्रथम पत्रका बुकहरू छन् है। तपाईँहरूले चाहिँ यी बुकहरू विद्या विकास पब्लिकेसनबाट प्राप्त गर्न सक्नुहुन्छ। हाम्रोमा Padmaraj sir, Rukesh sir, Gopi sir, म आफै छु, वेद सर हुनुहुन्छ, केपी सर, कैलाश सरको आइक्यू, आसमान सरको जीके, सन्दीप सरको सूचना प्रविधि विषयहरूको पढाइ भइरहेको छ। तपाईँहरूले चाहिँ हाम्रो क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर तपाईँले व्हाट्सएप, भाइबर वा डाइरेक्ट कल गर्न सक्नुहुन्छ है। ल के भन्दै ए फागुन महिना, फागुन महिना है साथी, अहिले फागुन महिना हो नि त, यही फागुनमा हो कि अर्को महिना? ओके, यही महिना हो ल। ओके, फागुन मैले बिर्सेछ, यही महिना फागुन त हो नि, यो फागुन महिना होइन त, मैले त माघ भन्नु सोचिरहेको त। ओके, फागुन महिना खुल्छ ल, निमाविको फागुनमा खुल्छ है। ठिक छ। आसमान सरको जीके पढ्न मन छ भन्नुभयो, ठिक छ, तपाईँ पढ्न पाउनुहुन्छ। जीके हाम्रो भइरहेको छ अहिले पनि। तपाईँले चाहिँ जीके पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल ओके, 8 हेर्नुहोस् क्वेसन, जिम्मेवारी एवं प्रतिबद्धता विकास गर्नु व्यवहार कुशल सिपको कुन समितिमा पर्दछ? ल साथीहरू तपाईँले कमेन्ट गर्नुहोस् त, व्यवहार कुशल सिप। ल साथीहरू, जिम्मेवारी एवं प्रतिबद्धता विकास गर्नु व्यवहार कुशल सिपको कुन समूहभित्र पर्दछ?
तर 12 मात्रै पढेकोले कतिसम्मको इक्जाम दिन पाउँछ होला? तपाईँले 12मा के पढ्नु भएको, 11 12 भन्नुहुन्छ साथी। तपाईँ 12 पढिसक्नु भएको भएदेखि त 11 12 कुन विषय पढ्नु भएको फरक राख्छ, लाइसेन्स छ कि छैन फरक राख्छ। ओके, ल, नागरिक सिप, वैयक्तिक सिप, बहुसाक्षरता सिप, अन्तर्वैयक्तिक सिप। ल, जगन्नाथ, कृष्ण, सोमु, स्ट्रिम स्माइल, ल स्माइल चाहिँ रामकुमार बी भन्नुभयो, एलिना हेर्नुहोस् है, ल एलिना, साकु, ल सानु, लाक्पा, सहना धामी, जुना लुइटेल, ओके, ल सानो माया वैयक्तिक सिप भन्नुभयो, ठिक छ। अमृता घिमिरे, हामी एकछिन चेक गर्छौँ है, तपाईँको एन्सर मिल्छ कि मिल्दैन। वन्दना दास, कपिला, आठ अ नलेख्नु ल, एबिसी लेख्नु। ओके, कपिलाजी, Magar, Keshav, Nisha, okay, education, okay, so शिक्षा पढ्नु भएको तपाईँले चाहिँ अहिले प्रावि निमाविसम्म भर्न पाउनुभयो है, वैयक्तिक सिप। ल के साथीहरू, हामी अब एन्सर चेक गरौँ के रहेछ। ल हेर्नुहोस् त, नागरिक सिप, बहुसाक्षरता सिप, अन्तर्वैयक्तिक सिप, वैयक्तिक, वैयक्तिक है, वैयक्तिक भनेको व्यक्तिगत भन्न खोजेको सिप है। त्यो त हेर्नुहोस् त के रहेछ, जिम्मेवारी एवं प्रतिबद्धता विकास गर्नु व्यवहार कुशल सिपको कुन समितिमा पर्छ भन्दाखेरि तपाईँले पढ्नु भएको छ कि छैन? व्यवहार कुशल सिप भनेर पढ्नु भएको होला, पढ्नु भएको छ। ल ओके, व्यवहार कुशल सिपभित्र के पर्छ त है? वैयक्तिक सिप भनेर पर्छ, वैयक्तिक सिप भनेर पर्छ है। यसमा के रहेछ भन्दा जिम्मेवारी एवं प्रतिबद्धताको विकास गर्ने, यो एउटा व्यक्तिको हुन्छ नि त होइन र, विकास गर्ने, योले चाहिँ एउटा व्यक्तिलाई फाइदा पुर्याउँछ भनेपछि हामी यसलाई कहाँ राख्छौँ? वैयक्तिक सिपमा राख्छौँ है। ल बी कमेन्ट गर्नेहरूको साथीहरूको मिलेको छ, बाँकी साथीहरूले यसलाई करेक्सन गर्नुहोला, ठिक छ। ल साथीहरू, ओके, आजको लागि हामी जान्छौँ अब नेक्स्ट क्वेसन के रहेछ एकपटक हेरिदिनुहोस् त। ल 9 नम्बर, 9 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसक्यो। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? निर्माणात्मक हेर्नुहोस् है, उद्देश्य मूल्याङ्कन निर्माणात्मक र निर्णयात्मक हुन्छन्, अरू पनि हुन्छन्, दुईटा चाहिँ मुख्य मध्ये कुन हो? शिक्षकको कमजोरी पत्ता लगाउनु, सिकाइको मापन गर्नु, सिकाइमा सुधार ल्याउनु, विद्यार्थीको कमजोरी थाहा पाउनु। ल ओके, रोशनी, जानकी, मिलन, कुन चाहिँ होला हेर्नुहोस् है। मुना, दिपेन्द्र, ल ओके, सुनिता, शकुन्तला सिगदेल, ल ओके सिगदेलजी, सपना भण्डारी, सुशीला, राज्यलक्ष्मी ठकुरी, बसन्त, जानकी, सरिता, रामकुमार, धेरैको मिलेको छ है साथीहरू। ल ओके, सही, सिकाइमा सुधार भन्नुभयो। लाक्पा, यो अलि तपाईँलाई क्वेसन सजिलो थियो होला है। सृजना चौधरी, के क्वेसन गाह्रो छ? छैन नि। शिक्षाको कमजोरी पत्ता लगाउनु यसको उद्देश्य नै होइन है, सिकाइ मापन गर्नु पनि होइन, विद्यार्थी कमजोरी पत्ता लगाउनु पनि होइन। के हो त भन्दा सिकाइमा सुधार ल्याउनु चाहिँ हो है। सिकाइमा सुधार ल्याउनु के को उद्देश्य हो? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य। ल हेर्नुहोस्, निर्माणात्मक र दोस्रो के हुन्छ? निर्णयात्मक। यो भने कस्तो भन्दाखेरि चाहिँ विद्यार्थीमा भएका कमी कमजोरीहरूको, हेर्नुहोस् त, कमी कमजोरीको सुधार गर्नु, कमजोरीको सुधार गर्नु हो, सुधार गर्नु। हामी भन्छ नि परीक्षा, त्रैमासिक परीक्षा लिन्छौँ यसबाट है, त्रैमासिक परीक्षा हुन सक्छ, युनिट टेस्टहरू हुन सक्छ। ओके, यो चाहिँ के भयो भन्दाखेरि निर्माणात्मकपट्टि गयो। अब आयो निर्णयात्मक भने कस्तो? वार्षिक परीक्षा, कक्षा चढाउने, यसको उद्देश्य के हो त भन्दाखेरि पास फेल हुन्छ नि, पास र फेल छुट्याउने, पास र फेल छुट्याउने है। वार्षिक परीक्षा भयो, निर्णयात्मक भयो। अब के गर्ने? कक्षा चढाउने है, कक्षा चढाउनको लागि चाहियो नि त, चढाउनको लागि चाहियो। यो चाहिँ भनेको चाहिँ के रहेछ भन्दा निर्णयात्मक मूल्याङ्कन भन्छौँ हामी है। ल अब हामी आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। 10 नम्बर, प्रभावकारी र समावेशी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? ल साथीहरू कमेन्ट गर्नु त। सामाजिक, भाषिक र सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अतिरिक्त सहपाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन, शिक्षण सामग्रीको सङ्कलन र भित्तीय सामग्रीको प्रयोग। ल ओके साथीहरू कमेन्ट गर्नुहोस् त। 10 नम्बरको एबिसिडी 10 अगाडि लेख्नु है। ल जानकी, पहिलो कमेन्ट आयो जानकीको। ओके मगर, धन्यवाद मगरजी। जानकी ए 100% भन्नुभयो है। कल्पना, दिपु, सपना भण्डारी, लक्ष्मी केसी, अझै मधु, सरिता, रुम्बा कमेन्ट गर्नुहोस्। जितेन्द्र, अलिक फास्ट कमेन्ट गरौँ न खै। दिपु, सरिता, दोहोरियार कमेन्ट नगर्नु है। बसन्त, शकुन्तला, रामकुमार, ल दिपु त्यो दोहोरियाएर आयो। पवित्रा, धामी, कमला, गोपाल, सविता, ल के सानो माया ठिक छ है। अब हामी यसको एन्सर हेरौँ। दिल्ली केसी ठिक साथी। कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण होइन, शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग पनि होइन, अतिरिक्त सहपाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन पनि होइन। के चाहिँ हो त भन्दा सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन चाहिँ के हो त भन्दाखेरि समावेशी कक्षा कोठाको, प्रभावकारी कक्षा कोठाको व्यवस्थापन। तपाईँहरूले पढ्नु भएको छ, कक्षा कोठा व्यवस्थापन पढ्नु भएको छ। मैले अस्ति एउटा क्लास पनि लिएको थिएँ, तपाईँले भिडियो पाउन सक्नुहुन्छ। कक्षा कोठा व्यवस्थापन है, कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित एउटा भिडियो छ मेरो युट्युबमा, तपाईँले सर्च गरेर हेर्नुहोला। ओके, कक्षा कोठा व्यवस्थापनमा के पर्यो त भन्दाखेरि भौतिक कुराको व्यवस्थापन पर्यो, सिकाइ कुराको पर्छ, मनोवैज्ञानिक पर्छ, संवेगात्मक कुराहरूको पर्छ, के पनि पर्छ, समावेशी कक्षा कोठा व्यवस्थापन पनि पर्छ। त्यो भने के हो त भन्दा सामाजिक, सांस्कृतिक, भाषिक विविधताको व्यवस्थापन। एउटा कक्षा कोठामा धेरै जात, धर्म, संस्कृति भएका व्यक्तिहरू हुन सक्छन् है, कोही चाहिँ अपाङ्ग व्यक्तिहरू पनि हुन सक्छन्, हिन्दी बोल्ने, उर्दू बोल्ने, नेपाली बोल्ने, इङ्ग्लिस बोल्ने, विभिन्न धर्म मान्ने मानिसहरू हुन सक्छन्। सबैलाई के गर्नुपर्छ? समेटेर लानु पर्यो नि। त्यो भने के हो त भन्दाखेरि समावेशी हो है। अवसर गुमाएछु, ओके, पढाउन पाउँदा त्यो हाम्रो भिडियोहरू पाइन्छ। शकुन्तला, तपाईँले हेर्नुहुन्छ है, सर्च गरेर युट्युबमा नौरा सापकोटा सर्च गर्नुहोस्, भेटिन्छन् भिडियोहरू सबै राखेको छु मैले। ओके, ल हेर्नुहोस् त, अब HTML कसले विकास गरेका हुन्? अब क्वेसन आयो सूचना प्रविधिबाट है। ल ओके, सूर्य जीएम, ल ओके, HTML कसले विकास गरेका हुन्? Tim Berners Lee, Bill Gates, Apple computer, Google, गवाब। ल ओके, माया 10 नम्बर, हामी 11 पुगिसक्यौँ है साथी। ल माया कमेन्ट भर्खर आइरहेको। सपना भण्डारी, नाम कसको आएन साथी? नाम आइरहेको छ भरत सिंह। ओके सरिता, ल 11 को एबिसिडी कमेन्ट गर्नुहोस् त ल फटाफटी। सरिता, तारा, अझै खै ज्ञान प्रसाद आइरहेको छ नाम, किन नाम आफै पढिरहेको छु मैले। अस्मिता, लक्ष्मी, दिपासा, राज्यलक्ष्मी, लीला, पुनम, ओके लेखनाथ। हेर्नु है, Tim Berners Lee, Bill Gates, Apple computer, Google गवाप, कमला, ज्ञानप्रसाद, जानुका, रामकुमार, ठिक छ ल है, धेरैले मिलाउनु भएको छ, अलिअलि मिस्टेक त आइहाल्छन्। ल तुलसी साउको सी भएन है। गोरख दिल्ली बर्बाद, कसले फोन गर्छ है, फोन नगर भन्नु। सोमु, दिपु, सरस्वती। अब हामी यसको एन्सर चेक गरौँ। हेर्नुहोस् त के रहेछ, बिल गेट्स होइन, गुगल गवाप होइन, एप्पल कम्प्युटर होइन, को हो त भन्दाखेरि HTML विकास गर्ने टिम बर्नर्स ली भन्ने व्यक्ति हुन्। टिम बर्नर्स ली, उनले सन् 1993मा यो विकास गरेका थिए HTML। यो भनेको एउटा कम्प्युटर ल्याङ्ग्वेज हो। यसको भन्नु त फुल फर्म के हो HTML को? Hyper text markup language, hyper text markup language है। ल हेर्नु साथी, hyper text markup language Tim Berners लीले 1993मा विकास गरेका हुन्। अब आयो बिल गेट्स, नाम सुन्नु भएको छ नि है, को हो त उहाँ? Former CEO of Microsoft. ल माइक्रोसफ्टको चाहिँ फर्मर है, पहिलाको CEO है। र एप्पल, एप्पल भनेको एउटा के हो? कम्पनीको नाम है। एप्पल कम्प्युटर, एप्पल भन्ने कम्पनीको नाम हो। एप्पल कम्प्युटर भनेको कम्प्युटरको ब्रान्ड हो कि एउटा, यो कम्प्युटरको ब्रान्ड भयो है, ब्रान्ड। एप्पल कम्प्युटर भनेपछि कम्प्युटरको ब्रान्ड भयो। एप्पल भनेको के एउटा, यो पनि एउटा ब्रान्ड नै भयो, कम्पनीको नाम एप्पल। ओके, तपाईँहरूले प्रयोग गर्नुहुन्छ नि आइफोन बनाउने कम्पनी एप्पल कम्पनी है। ल ओके, तपाईँहरूले चाहिँ देवीलाल छेत्री तपाईँले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ है त, हाम्रो भिडियोहरू पाइन्छन्, भिडियो हेर्नु होला है। अब अगाडि नफर्क्यौँ होला, ठिक छ। ल के हो त एउटा, अब आयो गुगल गवाब। गुगल गवाब भन्ने चाहिँ एउटा वेबसाइट जस्तो हो है, 1999 स्थापना भएको गुगल गवाब भन्ने चाहिँ है वेबसाइट जस्तो हो। यो चाहिँ स्मल ग्रुप अफ इमेल भनेको छ, small group of email providers that provide single page application. त्यो के भयो? गुगल गवाब भयो है। ल ल के हामीसँग 75 सेटहरू पनि छन् विद्या विकास पब्लिकेसनले निकालेको है, माध्यमिक तहको लागि, निम्न तहको लागि पनि छ। तपाईँहरूले चाहिँ यी सेटबाट अझै बढी तपाईँले है प्र्याक्टिस गर्न सक्नुहुन्छ साथीहरू है, ठिक छ। ल के अगाडि बढौँ अब नेक्स्ट। ल भयो। ल के एप्पल कम्पनी कसले भन्नुभयो? स्टिभ जब्स है, स्टिभ जब्स पढ्नु भएको होला छैन। ल के 12 हेर्नुहोस्, तलका मध्ये पहिलो कुन पहिलो क्यालकुलेटिङ मेसिन हो? युनिभ्याक, क्यालकुलेटर, अबाकस, पास्कलाइन। हेर्नुहोस् त, क्यालकुलेटर, अबाकस, पास्कलाइन। र कल्पना लेखनाथ, पुनम आले, उमादेवी, राज्यलक्ष्मी, ज्ञानप्रसाद अबाकस भन्नुभयो। मान मगर, पिङ्की, अलिना, अलिना पछि अझै कमेन्ट गर्नु, शकुन्तला सिगदेल 12को ए भन्नुभयो है। पवित्रा, सरिता, धनम, धामी, मनमाया। ओके ल अब हामी यसको एन्सर चेक गरौँ। सिस्टममा के रहेछ? युनिभ्याक होइन, क्यालकुलेटर होइन, पास्कलाइन होइन, अबाकस है। सबभन्दा पहिला क्यालकुलेटिङ मेसिन विकास गरेको कुन त भन्दाखेरि अबाकस भन्ने थियो है। यो कहाँ विकास भएको थियो? चाइनामा विकास भएको थियो। यसले चाहिँ के गर्थ्यो? अबाकसले चाहिँ हिसाबहरू गर्नलाई, सामान्य हिसाब गर्नलाई प्रयोग गरिन्थ्यो। यस्तो अबाकसको सिस्टम अहिले पनि विभिन्न विद्यालयहरूमा चाहिँ त्यो जोड घटाउ सिकाउन प्रयोग गरिन्छ है। अहिले पनि त्यो यस्तो एउटा फ्रेम बनाएको हुन्छ। ओके, फ्रेममा चाहिँ यस्तो त्यो डोरीहरू राखेको हुन्छ, यहाँ चाहिँ रिङहरू हुन्छन्। ओके, रिङहरू हुन्छन्। एउटा रिङमा चाहिँ कतिवटा, अबाउट 7वटा होला लाग्छ मलाई, यसरी यहाँ हुन्छ है। ल, यसलाई भनिन्छ अबाकस। ठिक छ। अब हेर्नुहोस्, युनिभ्याक भनेको के हो हेर्नु त। युनिभ्याक भनेको के हो? युनिभर्सल अटोमेटिक कम्प्युटर भन्छ यसलाई, युनिभर्सल अटोमेटिक कम्प्युटर है। यो के हो भन्दाखेरि फर्स्ट जेनरल टाइप कम्प्युटर हो यो है, युनिभ्याक। ल हेर्नुहोस् त, first general type, general purpose computer हो। यसको नाम के हो? युनिभ्याक भन्ने फुल फर्म चाहिँ युनिभर्सल अटोमेटिक कम्प्युटर, यसको फुल फर्म है, युनिभ्याकको फुल फर्म। ल ओके, अब आयो पास्कल लाइन। कसले सुरु गरे थाहा छ? ब्लेज पास्कलले। ल, BLAISE, Blaise पास्कलले सुरुवात गरे। कहिले भन्दाखेरि 1642मा, 1642मा चाहिँ पास्कल लाइन सुरु गरेको। त्यो बेलामा सामान्य जोड घटाउहरू ट्याक्सको कलेक्सन गर्नको लागि प्रयोग गरिन्थ्यो अरे है। ल, 5 2 भन्नुभयो आशिका, यस 5 र 2 हुन्थ्यो है, 5 र 2 हुन्थ्यो। केमा भन्दाखेरि चाहिँ यो अबाकसमा 5वटा र 2वटा चाहिँ बिड्स भन्छ, बिड्स है, त्योहरू हुन्थ्यो। ठिक छ। ल साथीहरू, केही भए कमेन्ट गरौँ है। टाइम 50 भइसकेको छ, हामी अगाडि बढ्छौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार गाउँ वा नगरपालिकाको काम देखाएका मध्ये कुन हो? ल साथीहरू, फटाफटी कमेन्ट गरिदिनुहोस् त। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास, कार्यान्वयन र परिमार्जन, विद्यालय गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण, नमुना विद्यालय सम्बन्धी नीति, कानुन तथा मापदण्ड विकास, आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन। ल, यी चारवटा मध्ये कुन चाहिँ अप्सन ठिक हुन्छ होला हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार गाउँ वा नगरपालिकाको काम देखाएका मध्ये कुन हो? ल, पहिलो कमेन्ट सपना भण्डारीको बी आयो, वासुदेव पाण्डेको बी। अब हामी हेर्छौँ है के रहेछ एकछिनमा। सेतकुमारी भट्टराई, भगवती कटुवाल, जमुना, सरिता, यन भने के हो नानी? ओके, Nirmala, Lakshmi, Rajyalakshmi, Lekhnath, okay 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 okay, Jitendra, Kalpana, Ramechhap, Tulsi, Ramkumar, Gopal, Ajay, Asmita. Okay, ठिक छ है। ल, सपना बी आयो, सबैको बी आए। अब हामी चेक गरौँ एन्सर सिस्टममा। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास, कार्यान्वयन, परिमार्जन कहाँ सक्छ गर्ने नगरपालिकाले? हुने कुरै होइन यो त है। कहाँ छ यो भनेको पालिकाले गर्छ है। ल ओके, परिमार्जन भयो। दोस्रो यो ओके, नमुना विद्यालय सम्बन्धी नीति, कानुन, मापदण्ड विकास, आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण चाहिँ कसले गर्न सक्छ भन्दाखेरि गाउँपालिका वा नगरपालिकाले गर्न सक्छ। हेर्नुहोस् है, पाठ्यक्रमको हामीले के गर्न सक्छ? पाठ्यक्रम भनेपछि कसले गर्छ? पालिकाले गर्नु पर्यो। कार्यान्वयन पनि अझै परिमार्जन गर्ने कार्य भनेको अरूले सक्दैन। नमुना विद्यालय सम्बन्धी नीतिहरू सक्दैन। आवासीय विद्यालयको सञ्चालन व्यवस्थापन होइन। के रहेछ भन्दाखेरि तपाईँले पढ्नु भएको छ होला, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ 23वटा शिक्षा सम्बन्धी अधिकारहरू, काम कर्तव्य अधिकारहरू दिएको छ। त्यो मध्ये एउटा के रहेछ भन्दा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। नेक्स्ट क्वेसन हेर्नु, 14, शिक्षा नियमावलीको आयो। अब शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्छ? स्वीकृत गर्ने कार्य कसले गर्छ? ल साथीहरू, सबैले पेजलाई सेयर गरिदिनुहोस् त है।
शिक्षा मन्त्रालय, शिक्षा विकास तथा समन्वय इकाइ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र। ल के विनय, त्यही भएर प्रश्न पढ्नु पर्यो पहिला साथी, राम्रोसँग पहिला प्रश्न पढ्नुहोस्, प्रश्नले के भन्न खोजेको छ बल्ल अनि कमेन्ट गर्नुहोस् है। ल प्रेम जमुना अगाडिपट्टि के लेख्नुहोस् प्रेमजी, क्वेसन नम्बर लेख्नु है। निता राई, सूर्यजी अमला, सरिता 14 को सी भन्नुभयो, चेतन भण्डारी, शान्ति धमला, सपना भण्डारी, विनिता रे, सरी विनिता रहेछ, राज्यलक्ष्मी, ओके, अजय सानु, ल विनय, ल स्ट्रिम सोमु, ठिक छ। ल ललितराज, सुमन, चेक गरौँ एन्सर। शिक्षा मन्त्रालय, शिक्षा विकास समन्वय इकाइ, यो पनि होइन, पाविकेले पनि गर्दैन, कसले गर्छ भन्दा जहिले पनि स्वीकृत गर्ने भने पछाडि को हुनुपर्छ त भन्दा परिषद हुनुपर्छ है। हेर्नुहोस् त, स्वीकृत गर्ने भनेपछि के हुनु पर्यो? परिषद चाहियो। अब त्यो नमुना निकाल्ने हो र प्रकाशन गर्ने, छाप्ने हो र उतापट्टि भएपछि के हुन्छ? पाविकेपट्टि जान्छ है। अब यो स्वीकृति भन्ने शब्द छ नि, यो शब्द कहाँ जान्छ भन्दा परिषदले गर्छ। ओके, ल आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त। प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षिकाको पद रहने व्यवस्था छ है? र शिक्षा नियमावली अनुसार हो यो। 1 जना, 2 जना, 3 जना, 4 जना। ल साथीहरूले कमेन्ट गरिदिनु सबैले है। ल निरु 15 लेख्नुहोस् अगाडिपट्टि, निरु नेउपाने हिमाल 15 लेख्नुहोस् त, 15 अगाडिपट्टि 15 है। खै अगाडिपट्टि 15 आउनु पर्यो क्वेसनको। ल शकुन्तला, ज्ञान प्रसाद बिग्रियो। यस्तै हुन्छ भाइ साथी, परीक्षामा पनि सबै कुरा जानेको हुन्छ, पढ्दा पढ्दै बिर्सिन्छ, अनि बाहिर आएपछि सबै कुरा याद हुन्छ, यो लेख्नुपर्ने, यो हुन्थ्यो होला भन्ने हुन्छ। ल 15 कमेन्ट गर्नुहोस् त। 15 को बी भन्नुभयो है। विनय, लीला, पुनम, चन्द्रावती, रबिन, जानकी, इन्दिरा, धेरै मिलेको छ है। सुधा थपलिया, सर एससीको तयारी कक्षा क्लास हाम्रोमा हुँदैन है वीरेन्द्रजी, एससी तयारी कक्षा हाम्रोमा हुँदैन। ओके प्रेम प्रकाश, टाइम पास नगर्नु भन्नुभयो, टाइम पास गरेको जस्तो लाग्छ मलाई लाग्छ। ल हेर्नुहोस्, चेक गरौँ एन्सर अब के रहेछ हेर्नुहोस् त। 1 2 4 3। अब हेर्नुहोस् है कुन चाहिँ एन्सर सही हो। प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भयो भने कति हुनुपर्छ? 3 जना महिला शिक्षिकाको दरबन्दी हुन्छ। हेर्नुहोस् है के लेखाएको छ अब, 3 जना भन्दा 3 जनासम्म भयो भने महिला शिक्षिका 1 जना, 7 जनासम्म भयो भने 2 जना, 7 जना भन्दा बढी भयो भने है, भन्दा बढी भएपछि कति त भन्दा 3 जना महिला शिक्षिकाको दरबन्दी रहने व्यवस्था छ। ल ठिक छ, ठिक छ। ल के आज कतिवटा मिल्यो यसो कमेन्ट गरिदिनुहोस् त। हाम्रो पढाइ सेवामा तपाईँले चाहिँ शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू लिन सक्नुहुन्छ है, एकदम सस्तोमा तपाईँले क्लास सक्नुहुन्छ। तपाईँलाई हाम्रो क्लासहरू कस्तो लाग्छ है कमेन्ट गर्दै गर्नुहोला, केही सुधार गर्नुपर्ने छ भने भनिदिनु होला। ओके ल भन्दै हामी ओके 14 को तपाईँ यसो गर्नु है देवीलालजी, अब तपाईँले भिडियो हेर्नुहोस्, भिडियो पाउँछ, भिडियोहरू हेर्नु है। ल हामीले चाहिँ शिक्षक सेवा आयोग विशेष कक्षाहरू तयारीहरू गरिरहेका छौँ। तपाईँलाई क्लास ठिक लाग्छ, मन लाग्छ, लिनु मन लाग्छ है, साँच्चैकै सरकारी शिक्षक बन्ने चाहना हो भने तपाईँले हामीसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ है। र कतिवटा मिल्यो। ओके, हामी फेरि भोलि यसै गरी तपाईँहरू सामु भेट्नेछौँ भन्दै आजको लागि सबैलाई गुड नाइट,